गाइस, के छ, सन्चै हुनुहुन्छ होइन? म पनि सन्चै छु। फेरि ब्याक भइसक्यो न्यू डे न्यू भ्लग। सो अहिले चाहिँ हामी टक्क बाइकमा राइड हानिरहेको छ है काले भएर। म अहिले चाहिँ कहाँ हिँडेको भन्दा खुरकोट गइरहेको छु होइन। प्रदीपको आज के अरे बायोमेट्रिक छ अरे लाइसेन्सको होइन। अनि अस्ति सब फर्म भरेको थियो, अनि आज रहेछ पालो। अनि ट्रायल बिहिबारतिर हुन्छ होला। अहिले चाहिँ हामी ठ्याक्कै ढुङ्ग्रेबास आइपुग्यो। सो अहिले चाहिँ सानो कुदिरहेको। यति बेला हामी डाँडा कटिसक्यो होला। कालेको बाइक बनाउनु बसेर ढिलो भएको है। यता मस्त घाम लागिरहेको छ। अनि ऊ त्यहाँ माथि पुगेपछि चाहिँ पुरै चिसो जाडो हुन्छ। कुरी गणपति होटल खतरा। ल भ्यू चाहिँ बबाल आइरहेछ होइन। ए सो चलेर दाइ र के अरे बुच्चे चाहिँ माथि पुगिसक्यो अरे। हामी चाहिँ त्यहाँ बाइक बनाउनु बस्यो, त्यो भएर ढिलो भयो होइन। उनीहरू चाहिँ डाँडा कटिसकेको छ, माथि पुगेर छिटो आइज भनेर फोन गरिरहेको थियो। अनि टक्क हिँडिरहेको छ होइन।
जाने होइन,
कहाँ?
बिस्तारै जाने होइन भनेको।
ठिक्कले हिँड्न 40को स्पिडमा हिँड्दा 40को।
त्यस्तै डर लाग्छ हौ यो बाटो, त्यस्तै डर लाग्छ हौ यो बाटो।
मजा आउँछ हौ, केही डर लाग्ने यस्तो बाटोमा डराएर।
होइन, यो ठुलो बाइक भए लम लम सुताउनु हुन्थ्यो नि त। यो त अब सुतायो भने त आफै
त्यस्तो साह्रो त हुँदैन, ठिक ठिकै।
अलिअलि त सुत्छ।
सुत्छ। त्यहाँ पोखरी थियो होइन, पोखरीमा झारै झारै उम्रिछ त। कस्तो दामी लागिरहेको हो र।
यो त बर्खामा मात्रै हो पोखरी, बर्खामा मात्रै हो। अस्ति
हेर उता पारिपट्टि कस्तो सिधा झर्को त्यो
यो चाहिँ हामी के अरे सिन्धुलीको पिपी हाइवे है,
हाम्रो पिपी हाइवे नागबेली रोड।
नागबेली रोड, यो बाटोमा जो आउँछ ट्रायल कति पास।
न
धोतीहरूको मुटु चाहिँ पुग्दैन है, पुग्दैन यो बाटोमा गाडी चलाउन।
पुग्दैन।
ओन्ली नेपाली। ल गाइस, अब यस्तै छ सिन्धुली है।
यहाँबाट कार झरेको तन थियो होइन, बाइकमा आएको थियो के अरे, थिएन त?
घर
खोइ को को आएको थियो?
कत्रो टर्च लिनुपर्छ
बाटो त यत्रो खाल्टो बनाइसकेको थियो। यो बाटो बाटो
यो बाटो भएन सम्बन्धित निकायको
जोर्नी जोर्नी
गाइस होइन, पातलो पातलो लुगा लगाएर आएको छ। आकाशमा औडा जाडो हुन्छ होला हौ मासतिर त यार।
यहीँबाट चिसो हानेर
चिसो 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 हान्दै रहेछ।
अति बिग्रेको छ बाटो त। तर बाटो चाहिँ यस्तो दामी छ क्या, पुरै फिन फिन घुमेकै छ यार बाटो त साला। के हो यो? के गरी नयाँ मान्छे क्या, अलि नछात्ने मान्छे गाडीमा आयो भने त्यो मान्छेलाई छादेरै छोड्छ क्या।
बाटो 100% जान्छ।
ए खाल्टो, ए भाइ, ए भाइ, ए खाल्टो के हो यो?
ए भाइ भाइ ए भाइ ए भाइ ए भाइ ए भाइ ए भाइ ए भाइ
अझ अलि माथि बादल बादल लाग्नु पर्थ्यो, कस्तो दामी देख्थ्यो, बादल लागेन क्या।
भरे फर्किँदै
भरे फर्किँदाखेरि देख्छ किन?
हल्का हुस्सु लाउनुपर्छ।
पुरै आकाशमा जस्तो प्लेनमा उडे जस्तो हुन्छ हौ। त्योबाट कत्रो खाल्टो यहाँ। तर यो सुमोहरू कति आइपुग्यो है काठमाडौँबाट?
तोपिन्छ नि त उता त कम तोप्छ त।
ए लास्टै बिग्रेछ यार बाटो। म यता कहिले आएको थिएँ? म नआएको छु। ए अस्ति त्यो लाइसेन्स बनाउने बेला आयो, त्यति बेला त राम्रै थियो।
त्यही पनि लाइसेन्स गाडीबाट के देख्छ?
देखिहाल्छ नि है, भनेको सुतेको मान्छे के देख्नु।
गाडीमा त अब त्यो सुत्नै के ध्यान हुन्छ कि त अब त्यहाँ रमाइलोमा गफमै ध्यान हुन्छ अगाडि, कि त अगाडि क्याबिनमा बस्नु पऱ्यो।
त्यही त। तर सुरुमा आउने बेला इलेक्ट्रिकमा आएको, अगाडि बसेर आएको म, मजा आएको थियो। पछि त बसमा पऱ्यो साला।
ठिक्क छ क्या गाइस यो बाटो त होइन, कसम ठिक्क दुइटा गाडी क्या टाइट टाइट पारेर नापेर मात्रै हुन्छ, त्यहाँबाट सिन्धुली देख्छ नि।
यहाँ तलबाट सिन्धुली देख्थ्यो होइन, अहिले देख्दैन। हामी बाइकमा हो, भरे आउँदाखेरि बस्दै बस्दै फोटो हान्दै आउनुपर्छ। हाम्रो रोड हेरौँ सिन्धुली।
मुभमेन्ट पनि हुनसक्छ गाइस।
हाम्रो गैडाँडा ऊ अब झन्डा ऊ क्या देख्दैन यहाँबाट, चिसो हुँदैन। तर यहाँ चाहिँ के अरे गर्मी महिनामा आए पनि यस्तै हुन्छ है, चिसोको चिसो। हेभन भन्छ नि, के भन्छ अरे, हेभेन हेभेन हेभेन।
ए हेभेन स्वर्ग
हाम्रो सिन्धुलीको हेभेन है यो ठाउँ चाहिँ, सिन्धुलीको गढी डाँडा आयो भने चाहिँ
स्वर्ग हेर्नु मन छ भने सिन्धुलीको बाटो आयो भने चाहिँ बेलैमा आउने स्वर्ग पनि देख्छ।
एकैचोटि दुइटैको के अरे भ्रमण गर्न पाउँछ। पाउन्न पाउन्न। मेरो एउटा मलाई उस किन्नु छ यार, के अरे हाइनेक र ग्लोभ्स। ए अगाडि अगाडि चन्द्र दाइ र बुच्चे हिँड्दा, तर सिन चाहिँ यस्तो दामी आएको छ नि कसम भनेर। यता झन् बवाल छ यता, ऊ त्यो माथिको जस्तो बादल लाग्नु पर्थ्यो कि यता, अनि हामी त आकाशमा।
तर फिक्स हो साथी, भरे आउँदा देख्छ।
देख्छ त्यो त। अलि ठुलो सिसीको बाइक भएको चिची सुताउँदै हिँड्नु योसँग मिल्दैन, के सुत्यो भने आफै सुता सुतै हुन्छ, ऊ आयो भुरभुर गर्दै।
उनीहरूको साउन्ड यस्तो
ए भाइ हमको दिखा रहा है क्या भोसडी के?
यस्तो बाइक भयो भने त हामी पनि
के भाइ हेर्छ त फर्क्यो भने लात हान्नु पर्छ क्या सामान।
त्यो त हल्का सक्दैन, सम्ममा आइज
सम्ममा आइज ओपन च्यालेन्ज।
मलाई पनि ल त्यही बाइक दियोस् न, आइज च्यालेन्जमा।
अब चाहिँ हाम्रो सेल्फी डाँडा आइपुग्नु लागेको, तर सेल्फी डाँडा नाच्दा नाच्दा गढी डाँडा राखेको यो सेल्फी डाँडाको नाम होइन,
यो चाहिँ भएन है भएन, यो मेयर हो कि यो कति नम्बर हो, वडा हो, एक नम्बर वडा कार्यालयको थियो होइन,
एक नम्बर हो।
एक नम्बर हो कि यो कति हो यो
भद्रकाली त गाउँपालिका होइन,
होइन नि, गाउँपालिका
होइन हो।
वडा
ए
सम्बन्धित निकायमा ध्यान पुगोस् है। यो गढी चाहिँ होइन, यो सेल्फी डाँडा हो।
गढी त माथिको भयो नि।
गढी बरु माथि भनेर देखाउँदा भयो।
एकचोटि हामी हिँडेर आएको थाहा तँलाई त थिएन होला सायद। माथि गढीबाट हिँड्दै गएको क्या त थिएन होला
कहाँ त्यो गेटबाट
होइन, गढीबाट होइन, गढी घुम्न आएको थुप्रो थियो बिमलाहरू, अजय, रमेश, अनि त्यसपछि राजकुमार, ए विजय त थिएन जस्तो थिएन, विजय एउटा फाल्टो थियो।
बचपनको प्यारहरू अब बचपनमा लभमा परेको मै हो
गाह्रो छ क्या
बुढेसकालमा लभ परेको
होइन, बच्चामै परेको के छैन। अहिले भने त यो चाहियो त्यो चाहियो हुन्छ, त्यति बेला त केही थाहा हुँदैन जान्छ।
एउटा घरबाट जाँदाखेरि एउटा फुल लग्यो भने पट्यो, एक गुलाबको फुल होइन,
सक्यो। अहिले त यो भएन त्यो भएन, यो चाहियो त्यो चाहियो,
डेरी मिल्क चाहियो अरे, त्यसको बाउले दिन्छ त्यसलाई डेरी मिल्क।
200 जाने हो। होइन भन् त अब।
सबैको गर्नु र खुसीसँग गर्नु।
बुझ्यो नि काले डाइलग।
लौ परमेश्वर।
बन्जारी रिसोर्ट पिङ खेल्ने भयो क्या त्यो, हातै चिसो भयो यार अहिले। रवि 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 त्यो गढी डाँडा रे, गढी डाँडा होइन है, सेल्फी डाँडा हो। त्यो भएन फेरि चिसो हुन थाल्यो अब त। बचाऊ मामुली।
यहीँबाट त हो नि रोशन दाई र म, रोशन दाईकोमा म बसेको, तेरो बाइकमा ढोकेको बस्नु होइन, अनि उहाँले मलाई भयो भयो भन्नु भाइ
त्यही हो, धुरेसँग बोल्थ्यो बोल्दैन थियो त? बोल्दैन अहिले बोल्थ्यो बोल्दैन अहिले भेट्यो भने मात्र होइन।
पनि काम पऱ्यो भने। ए
यस्तो क्या बनाउनुमा सबैमा जान सक्ने हो होइन, तर अलिकति त्यो मतलब हिरै बन्छ भन्ने अलिकति त्यसमा बुझेन क्या त्यो।
सही हो, सही हो।
पनि गरिँदैन अलि सानो चित्त भएर
हो त्यो त हो, तेरो यत्रो छ यत्रो।
म त चित्तै छैन भन्दा नि हुन्छ, भए पनि यिनीहरू क्या मात्र 1 सेन्टिमिटर
त्यो अहिले हामीले अहिले हामीभन्दा अगाडि हिँड्ने कार होइन
होइन।
अझ मोबाइलै नसमाउनु नसक्ला जस्तो हुँदो रहेछ, हात चिसो भएर के स्टिक भएको भए चाहिँ हुन्थ्यो, टक्क लाएर चप्पा समाएर।
यो है यो सेल्फी डाँडा
सेल्फी डाँडा। तर अहिले यस्तो फोहोर भयो चाहिँ यो सफा गर्नु पर्यो, यस्तो छ है। ए दामी छ यहाँनिर बसेर टक्क जुना खानलाई घाम ताप्दै हो। यता यस्तो गढी डाँडाको उसहरू छ। सो यता चाहिँ यस्तो बन्दुक सन्दुक बोकेर बस्यो है मान्छे होसियार।
गढीको एउटा पुरै मतलब इतिहासै सबै यहीँ सार्दियो क्या पिक्चर।
बाटो हिँड्ने मान्छेले देख्यो भनेर माथि बसेको मान्छेले यहीँ देख्यो भनेर यहाँ सार्दै होला,
होइन त्यो त्यसरी राख्नु हुँदैन क्या, त्यो ठाउँको त अस्तित्वै रहेन।
त्यहीँ हुनु पर्छ। तातो योभन्दा तातो हुन्छ नि त त्यो।
उसको
तर खुट्टो उयोपछि त फेरि गर्मी हो नि त केटा।
खुर्कोट त सुर्कोटको छ
है
ओइ भाइ, खुर्कोट कस्तो गर्मी हुन्छ,
ठिकै उस्तै हो।
तर हावा हल्ला छ नि त है। अनि त्यो कोसीको हावा मलबाहरू उडार्ने भएको।
कोसीको हावा यहाँबाट पनि छ है गढीको गेट, यहाँनिर सानो छ है, गेट ला बाटो बन्द। तर भने नि त्यो
हामी एकचोटि गढीको लागि कति क्रेज भयो है, आएको क्या
त्यति बेला कति बजी आएको? 4 बजेपछि
4 बजी
बन्द हुँदैन।
त्यति बेला त्यो गढी आइपुग्यो।
गढी जाने प्रवेशद्वार चाहिँ यो होइन, टक्कै यस्तो। यहाँबाट कति 1 2 2 या 3 किलोमिटर छ, 2 किलोमिटर। आछु हिमाल गाइस ल हिमाल देख्यो है यहाँबाट, यस्तो दामी हिमाल देखा, कस्तो क्लियर हिमाल देखाएको छ क्या। यो हिमालको नाम के अरे केटा? होइन गौरीशङ्कर, गौरीशङ्कर हिमाल। आछु के साह्रो चिसो भए कसम, म जान लाग्यो मेरो हात गयो गाइस, हात गयो के चिसोले। आमा
भरे आउने अरे एकपल्ट
भरे त पुरै हुस्सो लाग्यो भने त केही पनि देखिन्न, अहिले लागिसक्यो पारी ठाउँ ठाउँमा त, तर खासै त्यस्तो धेरै चाहिँ लागेको छैन होइन। त्यो यहाँनिर तपस्वी त्यहाँ अस्ति कता रामेछापबाट एउटा तपस्या आएर तपस्या गरेर ठाउँ चाहिँ यो मुनितिर है, यहीँ तलतिर हो, खै के लाक्पा गुरु है के गुरु भन्थ्यो होइन, त्यो चाहिँ ठ्याक्कै थाहा भएन, टिकटकमा चाहिँ देखेको।
के गुरु रे, लाक्पा गुरु कि लाक्पा?
छु हिमाल कस्तो नजिकै देखाएको छ ती उति पर जस्तो होइन, त्यहीँ पर जस्तो देखेको छ क्या हिमाल चाहिँ।
तैँले नोटिस नगरे होइन हिमाल, नोटिस नगरे होइन हिमाल, नोटिस नगरे होइन हिमाल भनेको
के अरे बुझेन?
तैँले याद नगरे होइन भनेको
म यता उता गढीको गेट हेरिरहेको थिएँ।
मैले नदेखेको भए त नदेखेको
आछु ओए के साह्रो चिसो,
गरिरहेको बिहानै
बिहान आएको त कक्रिन्छ यस्तो राइसो दम थियो साला। यस्तो बिस्तारै हिँड्ने बेला त चिसोले अरू अरू भइसक्यो हात, झन् बत्तिएको भए त ओए झन् यहाँबाट कस्तो बल खिचौँ न एउटा दुइटा, भरे आउँदा त अलि परबाट हुन्छ, पल्लोबाट नि हुन्छ क्या, यहाँबाट खिच्ने भने खिच्नु तर परबाट हिमाल पैसाले झन्डै लड्यो।
यहीँ
आछु हिमाल कस्तो दामी देखाएको छ गौरीशङ्कर। हिउँ कति धेरै धेरै जमिरहेको छ अहिले चाहिँ। ओए ओप्पी देखाएको छ। हाम्रो माला चाहिँ उयो तल है, उयो तल सिधा तल हो हाम्रो मेरो मामा घर चाहिँ उयो तल ठ्याक्कै उ त्यो रातो जस्तो लगाएको भन्दा मासतिर उ त्यो तल। घाम मस्त लागिरहेको टुप्पामा। ए ए ए सो गाइज गौरीशङ्कर हिमालय कस्तो दामी देखाएको छ ओए, यहीँ नजिकै जस्तो क्या, यहीँ पारिपट्टि जस्तै दामी देखाएको छ। सो हामीले एउटा मात्र फोटो खिचेको अनि अब हिँड्न लागेको फेरि दुईजना कहाँ जाडा कटिसक्यो।
तर यो त छुट्टै छुट्टै होला यार यिनीहरू होइन।
एउटै हो
ऊ परसम्म छ हेर्नु, ऊ वहाँसम्म छ, ऊ वहाँसम्म छ।
अन्त, एउटै भयो त्यो त भइहाल्छ नि।
ऊ
यता यहाँ छेउदेखि यो पुरै हिमालय सर्लगै हिमालय घेरे सिन्धुलीलाई। चलो
ट्रम्प आयो।
टरम ऊ भलाकर रहेछ तलम पनि गोब्रो टाउकोमा झुन्डाएर हिँड्ने
भ्लगर हो, गोप्रो हो।
हेलमेटको माथि। ऊ त्यहाँ चाहिँ कस्तो दामी हिउँ जमेर बसेर देखेको छ कि ए हिमाल। यो चाहिँ गौरीशङ्कर हो, यो छेउको गौरीशङ्कर थियो। अब हामी चलेको, अब यहाँबाट तल झर्ने बित्तिकै ठ्याक्कै आइपुग्यो खुर्कोट। हाम्रो मामाघर चाहिँ यहीँ तल हो। पहिला पहिला हामी यहाँ झरेर यस्तो तलतिर हिँड्दै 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 जानुपर्थ्यो सानोमा। सिस्नु हुन्थ्यो, सिस्नुले ठ्याक्क छुने बित्तिकै यस्तो पोल्थ्यो। आमा यहाँबाट पनि जान्छ, यहाँबाट झरेर उहाँ तलबाट पनि जान्छ। जान त जाने ठाउँ धेरै छ। अहिले चाहिँ उता पल्लो छेउबाट बाटै पुग्यो। तर म मामा घर नगएको थुप्रो भइसक्यो, एक वर्षभन्दा बढी भइसक्यो। पोहोरको दसैँमा गएको थिएँ, त्यसमा त गएकै छैन, गाह्रो छ। गाह्रो होइन। पोखराबाट त अर्कै होइन, पोखराबाट त के अरे त्यो के भन्छ नि, कि यही हो होइन हो र अन्नपूर्ण चाहिँ हो नि साले।
त्यही त
माछापुच्छ्रे र अन्नपूर्ण चाहिँ हो। यो त उस भइगयो नि, यो त के अरे
एबिसी र एमबिसी
यो चाहिँ अहिले हामी ठ्याक्कै आइपुग्यो कहाँ भन्दा खाने खर्का। अहिले केही भएन। सो अहिले चाहिँ यता तलबाट हिँड्न। सो यहाँबाट चाहिँ हामी मावला जान्छ है टक्क, यहाँबाट मेरो मावला जाने बाटो यहाँ हो। अहिले चाहिँ बाटो भनेको उता चाहिँ चेकिङ रहेछ, कालेको लागि चेक भएको बेला कालेको लाइसेन्स थिएन, बल्ले बल्ले हुन्थ्यो, कालेलाई चिट हान्थ्यो।
हाम्रो मामा यतातिर रह,
खै मामा हेलो भन्न
मामा
साले जो पायो त्यसलाई मामा भन्दो रहेछ यसले।
होइन सेम यस्तै छ क्या,
यहाँबाट त हिमालै नदेख्दो रहेछ खासै, अलिअलि देखाएको छ।
अलिअलि देखिरहेको उनीहरू 40-50मा झरेर होला, उनीहरूको डिस्क ब्रेक छ, आफ्नो फ्रन्ट छ है। के
डरम बरक डरम, हमारा भी दिन आता है कभी कभी।
कभी कभी मैं अभी अभी लेकर आऊंगा, ज्यादा कोई नहीं, मैं करके दिखाऊंगा।
क्या करके
साला मम्मीले 50% सो गरेर महिनाको किस्ता मात्र निकाल्यो भने महिनाको 7,000 त लेबर काम हानेर भए पनि कमाउँछ क्या।
त्यो त कमाउँछ। यो काले भाइको नि अब यो हप्तामा लाइसेन्स आउँछ होला लगभग लगभग, पास गऱ्यो भने, गरेन भने चाहिँ आएन, अर्को हप्ता आउनुपर्छ फेरि होइन।
पास गऱ्यो
अनि यो सिन छ, आमा सिन त यस्तो दामी छ नि यता। तर घुम्न आउनलाई ठिक हो, तर यता नजिक नजिक यतै यही वरिपरि बस्ने मान्छेलाई चाहिँ ठिक हो होइन। अनि अलिक तल अनि अलि माथि डाँडामै बस्ने मान्छेलाई चाहिँ अलिक गाह्रो हो क्या। अब ती आफ्नै गाडी भयो भने ठिक हो होइन।
ल गाडी गएछ भनेर
अनि नभए त केही बेच्नु ओर्नु पऱ्यो भने, कहीँ आउनु पऱ्यो भने मर्ने गरी उकालो र ओह्रालो हिँड्नुपर्छ है। तर यो ठाउँमा बस्नु चाहिँ लास्टै दामी छ क्या, शीतल, गर्मी मरेनी नहुने, गर्मी भयो भने हल्का त्यो ठिकै हुने, तर जाडोमा चाहिँ लास्टै जाडो हुने फेरि। बस्न चाहिँ मजा आउँछ, त्यस्तो गर्मी हुँदैन है,
यत्तिकै घुमायो भने कट्दैन यार ट्रायल।
घुमिहाल्छ कटिहाल्छ नि। ए आँखा चिम्लेर कुदाउने हो क्या ट्रायलमा त, ए मतलब नगर्ने हो जाँदा। म बाइक चलाउँदै नचलाइकन त मैले गएर ट्रायल दिएर कटाएको अस्ति नै, अनि
तँलाई के लाग्छ मैले कटाउँछ जस्तो लाग्छ कि
कटिहाल्छ नि। यत्रो बाइक चलाइरहेको हात बसिरहेको छ अनि कट्दैन त,
अझ मिल्यो भने आफ्नै बाइकले दिने विचार गरेको,
मिल्दैन। 5वटा बाइक छ, दिँदैन
यसो पावर सावर लाएर मिल्थ्यो कि।
भन्न।
पावर आफ्नो के अरे ऊ भने जस्तो आफ्नो हातमा के छैन के भने जस्तो।
हो गाह्रो छ।
जा है जा,
कोसी 27 लट
मेरोभन्दा नयाँ के
है, कोसीमा थुप्रो पुगिसक्यो होला मलाई
तेरो
होला, तेरोभन्दा नयाँ होला त्यो।
कत्रो यत्रो हुन्छ
के तेरो योभन्दा सानो यता टर्निङ भयो भने त अनि बच्चाले पनि पुऱ्याइहाल्छ नि त।
टर्निङ। गाडीको चाहिँ हुन्छ होला, गाडीको चाहिँ हुन्छ।
गाडीको कारको नि हो त सानो हुन्छ भाइ, कारको
न्युट्रलमा जाने हो क्या हो?
त ठाउँ ठाउँमा बटार्नु पर्छ, यस्तोमा कुद्दैन धेरै। अनि
त्यसले
त्यसले गर्दा मेरो त अझ त बाइकमा बस्छ, ढाड दुख्ने बानी भयो चाहिँ के हो, ढाड दुखिरहेको थियो यार आज त।
हिजो साथी होइन उता बर्दिवासबाट आएको होइन, त्यो जीवनमा पहिलोचोटि बाइकमा हिँडेर राति आयो र आथा गरेको म आफैलाई थाहा भएको चाहिँ हिजो।
हिजो रे
राति क्या आइयो आयो भनेर बसेको हो, मेरो के बिना जिउ दुख्यो हिजो त।
त पछाडि बसेको चलाएको
पछाडि अनि राति अङ्कल बसेको, त्यो अङ्कल कहाँ चलाउनु,
ए
त्यही पनि म फेरि अलिक विश्वासिलो मान्छेलाई मात्र दिने हो क्या।
त्यस्तो।
चलाउनु त भाइको अङ्कलले चलाउँथ्यो, भाइको अङ्कल चाहिँ डराउँथ्यो रे, मैले चलाउनु त भनेको ए म चलाउँदिनँ तै चला भन्छ।
अब हात बस्या हुन्छ नि त नचलाइरहेको मान्छेको, अनि डराएर
त्यो भाइका चाहिँ अङ्कल चलाएदेखि म पुष्पमङ्गल बाइक कुदाउनु पाउँथेँ भनेर विचार गरिरहेको थिएँ क्या। फेरि त्यो बाइक ओए थुतुनो म पारेर हिँडेको।
के हो थुतुनो साँच्चै च्याप्प समाएर फुत्त तान्नु पर्छ है।
लाइसेन्स बनाएर तर म एउटा फुर्सद भयो भने गाडी ल बाइकमै जाने, भरतताल जाने, अङ्कल जाने, फेरि
पर्सि आउने बेला त लाइसेन्सको ट्रायल दिन आउने बेला त म हुँदिनँ होला,
के छ बरु
म बुधबार गइहाल्छु।
बाइकमै रौँ
गोताखोर थापा के हो मन्दिर रे,
बाटो के अरे बाख्रा पनि फट्याङ्ग्री पनि जानलाई बाइकमै राखेर लिएर जाउँ।
म एक्लै जाने होइन साले, सबैजना दिदीहरू सँगसँगको परिवार सबैजना बुवा।
को आउँछ त अनि मसँग चाहिँ को आउँछ त?
ए तँसँग कोही न कोही, तँसँग कोही न कोही फुच्चेर त तेरो एक दिन ट्रायल हुन्छ अनि दुईजना टक्क आउने नि जाँटा।
आउँछु आउँछु एक्लै,
तर ट्रायलको दिन अल्छी लाग्छ सुरुमा, इक्जाम दियो,
पुष्पमङ्गल लिएर आउँछु म।
इक्जाम दियो अनि पछि एकछिन बस्नु पर्छ 2 बजीसम्म इक्जाम आर्मीमा, त्यो 3 3:30बाट ट्रायल सुरु हुन्छ। ए भाइ ए भाइ ए भाइ ए भाइ ए भाइ,
कस्तो मातेर आउँछ त हौ बाइकहरू। यहाँनिर त नि त्यो माइलोको सालोले अमृतको ट्र्याक्टर एकचोटि भनेको थिएँ नि मैले, अहिले देखाउँछु है।
यहाँ यहीँ झऱ्यो कहाँनिर?
यसरी न्युट्रलमा गइरहेको थिएँ यहाँबाट होइन, ऊ त्यो यहाँनिर हो क्या ठ्याक्कै होइन, त्यसले ट्र्याक्टर कन्ट्रोल गरेर मात्रै, नत्र भने त्यो गाडी त्यो फात्तै पुग्थ्यो, ढाला त ऊ त्यहाँ माथि ठोक्यो क्या।
यहाँ माथि, यहाँ त्यहाँ माथि पुगेको त्यस्तरी।
हामी लाइट थियो नि त चञ्चन अङ्कल म, अनि त्यो अमृतको भाइ त अनिस छ नि, त्यतिले बाँचेको थियो।
ओए ढेर ढेर ए ढेरू ए साले म हेर्छु यार ए भन्दा नि ऊ यहाँबाट नि हिमाल देख्दो रहेछ चुचु अलिकति। उनीहरू त दूर दूर त देख्दैन नि त, कहाँ कटिसक्यो क्या डाँडै।
जाओस् जाओस्, हामी आफ्नै सुरले जाने हो क्या बिस्तारै। पुग्यो क्या हो जस्तो लाग्यो यार मसँग ट्र्याक्टर।
कस्तो दामी छ है दाजु। तर आज त्यति साह्रो चिसो भयो नि, त्यो डाँडामा चाहिँ मासला हातै झर्ला जस्तो भएको थियो, यहाँ चाहिँ त्यस्तो भयो नि तातो छ, अब तातो त होइजान्छ अब। ए भाइ ए भाइ ए भाइ,
तर देख्ने ठाउँमा त ठिकै हुन्छ।
खुर्कोट आइपुग्न लाग्यो होइन, अब त्यही 6 किलोमिटर जति बाँकी होला लगभग लगभग। अनि हिरे भाइको हुन नसकेको ससुराली आइपुग्न आइपुग्न लागिरहेको छ। हिरे भाइ तँलाई देखाइदिन्छु ल कहाँ हो भनेर, तैँले अस्ति पनि देखाएको थिइस्।
अब म तँलाई देखाउँछु।
ऊ त्यो बारी हो, ऊ त्यो बारी। अब आइपुग्न लागेको छ हिरे है, राम्रोसँग हेरे तेरो हुन नसकेको ससुराली। तर बच्चाकै आमा भए पनि लिएर आउँछु भनिदिएको थियो नि त, आएर ल्याउनु नि बेर लाउँदैन।
किन त बिहा हो, बिहा हो।
चुतिया चुतिया, एक नम्बरको चुतिया हो साले। ऊ त्यो बारी होइन, ठ्याक्कै यतापट्टि यतापट्टि यताबाट यताबाट।
मलाई देखाएर
तैँले देखाउँछु भने साले।
अब मलाई के थाहा नि, अरे म त त्यो अनि अब तैँले देखाउँछ भनेर मैले नि भनेको, मलाई के थाहा।
तैँले ए ऊ यो अगाडि यता अगाडि है हिरे, ऊ त्यो बारीबाट है हिरे भाइ, तेरो हुन नसकेको ससुराली हेरे केटा देखिस् नि भन्ने के।
बाटो माछाले बाटो
उता बारीबाट चाहिँ रामेछाप हो होइन, खोला कोसी पारी, कोसी पुग्ने एकचोटि। पहिला तेरो काम सिध्याउ न, काम। के भन्छ, टेन्सन हुन्छ अरे?
टेन्सन त छैन भने,
ए टेन्सन छैन ओके भन्ने के भन्छ हेरौँ न अरू दुईजनाले।
टेन्सन चाहिँ के लिनु हो?
हिरो भाइको हुन नसकेको ससुराली गाउँ है त यो गाइज, सबैले याद गरौँ भन्ने के। फेरि त्यही मान्छेले हेरेर बाटो मर्ने गरी गाली हान्ने छ भने कमेन्टमा अर्को तनाव।
त्यस्तो घरमा अब घर किन भयो भने सबैले भन्नु पऱ्यो।
सो हामी खुर्कोट छिर्यौँ अब लगभग लगभग कर्णावती होटल एन्ड रिसोर्ट। आइया के हो यो बाटो, यो भएन यार।
हेर्दाखेरि सम्म देख्छ है।
हेर्दासम्म खालि रहेछ। आज हामी जस्ट बढीको स्पिड है, 50को स्पिड भयो होला है उकालोमा। ओह्रालोमा त त्यस्तो स्पिडै छैन नि, बिस्तारै 30, तेरोमा त भर्खर 20 र 10 देखाइरह, 10 र 20को स्पिड देखाएर त्यसकोमा।
त्यो हो,
30-40 मात्र हो, त्योभन्दा बढी
त्योभन्दा बढी त ब्रेकले पनि धान्दैन,
नान्दैन, गाह्रो छ।
बनाइदिँदैन भनेर सब्सक्राइब गर्दैन।
यो गाडीहरू पावर आउँछ यार, पावर कुदाउँछ। ल हेर्न कत्रो उफारेको त यार।
ट्र्याक्टर हो।
खै के हो के हो, ट्र्याक्टर हो कि बाइक हो कि घोडा हो कि, चिन्नै गाह्रो चिन्नै गाह्रो। के हो त्यसको मतलब चाहिँ के हो खास? ए पारिपट्टि नि पिच भइसकेको छ यार बरु, तर पहिरो गएछ हौ त्यहाँ। कति 3 किलोमिटर लेफ्ट। अलि नकुद्ला, अलि नकुद्ला कुद्छ तर सिधामा त कुद्छ, 1 मिनटमा कुद्दैन साले।
2-3 किलोमिटर किन
ए मासला बोले
पुग्छ होला। छादिरहेको छ त्यहाँ, छादिरहेको छादिरहेको छादिरहेको
कुद्दैन हो, कुद्दैन। नछादौँ न हो, त्यसरी नछादौँ।
गर्न वातावरण प्रदूषण।
ओहो बाटो के हो यो, खाल्टो र खुल्टो भएन यार,
सिधामा त नि अनि 1 किलोमिटरमा 1 मिनटमा 2 किलोमिटर त भ्याउँछ होला हौ कुद्ने बाइकले त, कुद्ने बाइकले त भ्याउँछ।
भ्याउँदैन हो, भ्याउँदैन खै मैले नि कुदाइ ट्राई गरेको छैन, तर भ्याउँछ होला लगभग
हामी अनि बर्दिवास अस्ति कति 40 मिनटमा पुगेको, 2-3 ठाउँमा मुतेर।
40 मिनटमा। 37 किलोमिटर त अनि बर्दिवास त अनि।
अनि कति 18 कति किलोमिटर होइन भिमान, हामी 15 मिनटमा ठ्याक्कै भिमान टेकाएको हामी।
ए त्यही 1-1.5 मिनट लाग्ला 2 किलोमिटरलाई, 1.5 मिनट लगभग 1 मिनट पनि नलाग्ने रहेछ 1 किलोमिटर कुदाउने बाइकलाई, कुद्ने बाइकलाई
त्यही त यही बाइकले पनि लाग्दैन अहिले चाहिँ लाग्छ होइन।
लाग्दैन होला। सिधामा टर्निङमा त लाग्यो, सिधामा चाहिँ लागेन। त्यही हो,
त्यसरी बुझ्नु पऱ्यो।
त्यस्तै भन्नु पर्यो। आछु
कति मिनट आउँछ यहाँबाट हेरेँ, कति हेऱ्यो यहाँबाट हेर्न कति आउँछ।
खै कहाँ
त्यहाँ
पख अहिले पल्लो अहिले अर्को किलोमिटर देखाएर पख।
अर्को त कुन त्यो खुर्कोट पो हो त त्यहाँ। अब यातायात कार्यालय त ती माथि होइन,
तलै हो नि, अलि अझै तल छ नि।
ओह्रालो त्यो खुर्कोट बजार पुग्नै पर्दैन नेपालको
परेन त्यो बजार त पुग्नु परेन, माथि नै हो। यो पुल कति 300 500 मिटर छैन
छैन।
होला, 300 हो।
300 मिटर छैन, साङसाङ यताबाट जान्छ है। गोलन्जर गाउँपालिका
रोयल लाइन लाएर हिँडेको त यो कहाँ हिँडेको?
केटिएमको हो क्या, केटिएमको
सब बाइक हो मलाई, सब बाइक हो, सब
क्लबै हो। केटिएमको अरू चाहिँ सक्सेसै हो, तर यो त क्लब हो।
सक्सेस हो। त्यति सक्सेस छैन। यता नि बाटो बनिँदो रहेछ।
गयो मलाई चिप्लिन्छ
यहीँ त हो नि ट्रायल दिने ठाउँ त।
कहाँ
ए यहाँ होइन, यहाँ होइन, यहीँबाट माथि जाँदैन ट्रायल दिने ठाउँ। तर त हिँड्ने त तलै हो, यहाँ होइन नि त तल हिँड्नु पर्ने। यहाँबाट जानुपर्छ ट्रायल दिने ठाउँ, यहाँबाट यहाँ माथि हो क्या ट्रायल दिने ठाउँ, पर्सि आउने ठाउँ।
थाहा छ क्या। ऊ त्यो पर होइन यातायात कार्यालय त
ऊ तल हो ट्रायल दिनको लागि। यो घरभन्दा माथि हो।
कत्रो छ, ठुलो छ, 1 मिटरको ग्याप होला होइन गाडी घुमाउने।
के कस्तो ग्याप
यस्तो यस्तो
बाइकको त हो न?
मतलब कसै अहिले त नआउँदैन, मतलब बाइक छिर्ने क्या 1 मिटर होला।
त्यस्तै हो, 1 मिटर तर ठुलै जस्तो लागेको थियो मलाई चाहिँ।
कता हो यातायात कार्यालय? यतै कता लागेको थियो, यता कता उतै अगाडि कता हो।
अझै अगाडि हो कहाँ यहाँ हुन्छ साले, धेरै अगाडि चाहिँ तल्लोमा चाहिँ हो। यहाँ पे नहीं रे भाइ साहब, बहुत नीचे।
साला सिन्धुलीमै हुनुपर्छ क्या।
के यो तर यहाँनिरमा चरीकोट कता काभ्रेदेखिको मान्छे आउँछ यार यहाँ लाइसेन्स बनाउन।
अनि उता छैन, यतै कता है। अब चाहिँ
यो तल हो।
ऊ त्यो फुच्चे छिर्यो, त्यही घर यतै कता हो।
सो अब यातायात कार्यालय हामी आइपुगेका छौँ, टक्क लाएर होइन।
नचढ है आत्यो ल।
छु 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 जाडो हो भनेर के यातायात कार्यालय चाहिँ यहीँ हो है। आमा के हो केटी मान्छे नि त कालै के हो। आइपुग्यो हामी टक्क यातायात कार्यालयमा।
के हो के हो
अब चाहिँ कालेको आँखा चेक गर्न गएको, काले कतिको आँखा तेज रहेछ त्यसको हेरौँ। दुईजनाको आँखा कतिको तेज रहेछ। ल ल कालेको आँखा चेक हो,
पुछारको
उयो तलको पढ्रे क्या।
VXMYHTUA। अर्कोले VXMYHTUA
राइट राइट सिधो कतिवटा सिधिस् त?
भयो।
धेरै अरू क्याले
आँखा त खतरा हो नि।
ए कण्ठ गर्ने
मिलनले क्या चस्मा बनाउनु गएको है, यसरी सोध्यो।
अहिले कण्ठ गरिदिने यार।
अनि त्यसपछि बाबु यो पुछारको के हो भन्यो। ए मैले त्यो माथि टिन्टाभन्दा देखेकै छैन क्या भन्ने।
अब यहाँ हेर्नु है त काले भाइको
12 8 6 29 यो कति हो? 57 5। ल
पास है। गुड। अब चाहिँ हामी टक्क जानु लागेकै, काले भाइहरूको सबै सिद्धियो टक्क काम। अब यिनीहरू काम भन्दा बिहिबार आउने, टक्क लिखित सिखित दिने, क ख पढ्ने, अनि त्यसपछि टक्क लाएर के गर्ने, इज्जत ट्रायल दिने है।
चलाउँछस् कि?
हिँड्न हिँड्, अहिले भरे चलाउला नि के हो त, मजा आएर।
तँलाई ओह्रालोमा त म चलाउनै दिन्न है, म आफै चलाउँछु बरु बिस्तार लिएर जान्छु। तैँले यो गाडी ओह्रालोमा चलाउँदै चलाउँदैन।
ए बोलेको ए भाइ, ए भाइ क्या बोल रहा है बे भोसडीके।
हम चलेंगे अब सीधा घर पे। हाँ कहाँ ट्रायल दिएन। हामी उहाँबाट 10 कतिमा हिँडेको अरे, 10:41मा हिँडेको। यहाँ ठ्याक्कै 12 बज्नु 10-15 मिनटमा आइपुगेको थियो। अनि अहिले ठ्याक्कै 12:40 हो। अनि यहाँबाट टक्क फर्किरहेको छ है। अब क्या करता है? यहाँ होइन हो, माथि हो।
इन्डियामा थियो
100 मिटर छ।
गाडी हो, गाडी हो। गेट छ छैन, गेट छ छैन।
गेट छ नि साह्रै भित्र छ। यस्तो भ्यू छ। अब चाहिँ यस्तै हो, अब टक्क हिँडेको अब होइन। जाममा पऱ्यो गाइस, जाम पुरै के हो, गाडी टक्क लाएर जाम भइजान्छ। झन्डै छोयो,
यस्तो नापेर लिएर आउँदा गाडा तेरो बाउ च्यापेर हिँड्ने मासला
गाह्रो छ।
कस्तो बेल दिएको होइन। त्यो त उताबाट जान्छ भने बाइक छिर्थ्यो नि त्यहाँनिर।
अलि परबाट गएको भए चाहिँ छिर्थ्यो।
हिजो यस्तै भएको थियो क्या,
दामी भ्यू आउँछ। ए
यसरी गाडी साइडमा रोकेर आएको थियो, कार खत्तै अगाडि बढेको, अनि म यसरी खत्तै रोडबाट नझारेको भए त यति बेला त रनमा त्यो अर्ती उठिसक्यो मेरो।
200 रुपियाँ जान्थ्यो यार मेरो।
त्यो टुट गराएकै
के रे
त्यो अलिअलि टुट ए
बोल
चेपेर हाल्योमा कहाँ हाल्छ, झन्डै छुयोमा आफै। अनि त्यहाँनिर के भयो भने त आफैले तिर्नुपर्छ।
भला कर भला कर। ओए सिङ के को सिङ छ त्यो?
भइसक्यो।
भूतको टाउको
चिया खाएर जाने हो, चिया खाएर जाने हो, लेमन टी, लेमन टी खाएर जाने हो, लेमन टी।
चियाबारी कता मिठो बनाउँछ? यता त यता होइन, अहिले एउटा मात्र पसलहरू ठाउँमा पसौँ न, गुजुङ गुजुङमा झ्याउ हुन्छ कि मान्छे मान्छे हुन्छ। अन्त गुजुङ गुजुङमा मन लाग्दैन झ्याउ बस्नलाई, झ्याउ लाग्छ टक्क। जा भाइ जा
के आयो?
कार।
ए फुच्चेको बाइकलाई टपेर हिँड्नु त
सो खने खर्क आइपुग्यो हामी चाहिँ टक्क लाएर फेरि होइन। अनि यस्तो लाइन लाएर हिँड्छ गाडीहरू चाहिँ पुरै।
घुम्दै फिर्दै खने खर्क आइपुग्यो हो।
अनि
उता गाडीमा हेर्दा पनि प्रपोज गरिरहेको छु।
हो त रहेछ।
लाइफ के जस्तो लाग्छ तिम्रो सपनाको क्विन, आउन बसेर तानु हामी सुक्खा र जुइन।
अब त यत्तिकै हो अझै। है अहिले मामाहरू थियो, अहिले छैन यहाँनिर। यता यता हाम्रोमा घर खोजेर राखेको ठाउँ। पख्रे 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 के भयो? अहिले चाहिँ हामी टक्क सेल्टर आइपुगेको छ। अनि यहाँ बसिरहेको काले भयो यता होइन। सरी के
के हो त्यो मान्छे यार?
खै यहाँ वीर योद्धाहरू खुकुरी लिएर बसिरहेको छ। यस्तो छ है यहाँ पेन्टिङ चाहिँ बवाल छ। गढीको दरबार यो।
अरे तर
अहिले यहाँ टक्क यहाँ घाम ताप्दै होइन, बदाम खाँदै टक्क लाएर यस्तो भ्यू हेर्दै होइन, टक्क पछाडि यस्तो दामी छ। गढी डाँडा चाहिँ ऊ त्यहाँनिर है, यहाँबाट अलिकति झन्डा देख्छ है। ऊ देख्यो देख्यो ठ्याक्कै त्यो झन्डा देखेको ठाउँमा गढी डाँडा। त्यहाँ पस्ने भनेको फेरि नपस्ने होइन, त्यहाँ भन्दा टाइम लस हुन्छ नि त, घर पनि काम छ। ओए काले उता हेर्न, त्यहाँ हेर्न। के हो भाइ बिहान बिहानै त्यो के गरेको थियो? गरेर बिहान कानको निचे पता नि के हो? हेर त, हेर त यहाँ के गरे गरे चाहिँ के हो?
चुप्पै खाएर दुध बिहान बिहान हिमालय।
त्यस्तो हुँदैन भाइ होइन काले, हाम्रो अगाडि त्यस्तो हुँदैन नि होइन। ए यहाँ छेउबाट चाहिँ होइन फेरि सिन्धुली पनि देख्छ है गाइस। यो तलको भयो चियाबारी होइन, अनि ऊ त्यो छेउको चाहिँ यो चाहिँ सिन्धुली, सिन्धुली ठ्याक्कै त्यो के अरे धुराफाट जस्तो लाग्छ है। यस्तो दामी छ है, घरै घर खतरा देखिन्छ कि यहाँबाट चाहिँ।
उता पसलहरू टन्नै छ। अनि यस्तो सही छ गरी डाँडा भन्नु, तर सेलु डाँडा नै राख्नु भन्ने गरी डाँडा राखेको छ नामै भएन, झेली भयो। यस्तो सही भ्यू आएको छ। ऊ त्यस्तो बादल चाहिँ यतातिर लागेको है, यहाँ मुनि मुनि लाग्थ्यो, कस्तो दामी देख्थ्यो। अहिले उहाँ एउटा बादलै छैन भने खुल्ला। ए खतरा सही भ्यू देखाएको छ क्या। सो अहिले चाहिँ हामी यहाँबाट हिँडेको होइन, सेलु डाँडाबाट एकछिन बसेर बजार खाइयो। अब टक्क लाग्यो आफ्नो गन्तव्यतिर, घरतिर। के आजै भने जस्तो उसै भएन क्या, ऊ यस्तो बादल टक्क टक्क यता लाग्दै गयो, कस्तो दामी भ्यू देख्थ्यो। तर आज एउटा बादल पनि लागेन, पुरै क्लियर यस्तो। हाम्रो दाजुहरू अगाडि गइसक्यो, राइडर चेन्ज भएछ अहिले चाहिँ। कहाँबाट? सो अहिले चाहिँ हामी टक्क पिपल भन्ज्याङ झर्दैछौँ होइन, यस्तो सही भ्यू छ है। यताबाट चाहिँ गोलो के अरे घ्याङलेक जाने बाटो, यो तलतिर चाहिँ घ्याङलेक जाने बाटो हो होइन।
सिन्धुलीको नेचुरल ब्युटी हो यो। सिन्धुलीको नेचुरल ब्युटी हो क्या यो।
ए सिन्धुलीका नेचर ब्युटी रे, नेचर ब्युटी, नेचर। कालेको आज बायोमेट्रिकहरू सबै डाङ्नु आइया खाल्टो के साह्रो बायोमेट्रिकहरू भयो। अब पर्सि बिहिबारमा चाहिँ के अरे त्यो के जाति लिखित र ट्रायल हुन्छ होइन, त्यति बेला 12 बजी म त हुँदिनँ। अब यो कोसँग जाँदा त्यो मलाई थाहा छैन, मेरो अर्कोतिर प्लान भइरहेछ है। त्यो अर्कोतिर प्लान पनि भ्लग आउँदैछ,
तपाईँहरूलाई अर्कोपट्टि देखाउने नै छु।
अर्कोपट्टि यो हुँदैन, यो देखाउँदैन म। अब के हो बे हान्छु भन्छ त्यो कारले तपाईँ।
अर्को भ्लगमा चाहिँ म आउनेवाला छैन, कृपया यसले मलाई नल्याउने रे।
त्यो होइन कि म अन्तैको प्लान गर्दैछु नि त, सो त्यही भएर होइन अब अन्तैको भ्लग आउनेछ। सो अलिकति लङ टुरै भनौँ न, लङ टुर के भन्नु, बाइकमा जाने हो तर यतिकै जाने हो, गाडीमा जाने हो होइन। सो त्यही भएर अब अन्तको भ्लग आउँछ बिस्तारै बिस्तारै। यस्तो बवाल छ अरे इधरमा
यहाँनिर हो क्या कार झरेको चाहिँ, यहाँबाट कार झरेको त्यहाँ अगाडिबाट हो क्या। त्यो त कार त्यतैबाट झऱ्यो हो, त्यतै उ त्यो पोल ढल्यो नि, यहाँबाट झऱ्यो क्या। हो ए पोल
अझै रहेछ हौ भोसडीको। ऊ
कार्ती छ त च्याती सर सब
40 मात्र रहेछ अझै पनि, किन निकाले हो त्यो?
त्यो त अनि भएको लाँदैन नि त, कबाडले नै अब लान मिल्दैन, पुलिस केस परेर हुन्छ नि त। कबाडले अब राति लान त हुन्थ्यो होला।
अहिले केस मिल्यो भने त लान मिलिहाल्थ्यो नि।
मिल्थ्यो, त्यो पनि त जलेर चाहिँ क्या झन् फेरि डढेल लाग्दाखेरि जलेर चाहिँ।
ए अँ आगो लगाएर चाहिँ चल्यो होला त्यो। ओ कार हो त्यहाँ, यहाँबाट त नझरेपछि
नभए मलाई चार पाङ्ग्रे सिक्नु छ धेर थोर अलिअलि अब ट्र्याक्टर चलाएको मान्छे है अलिअलि, तर बस्छ होला हात त।
हात त बसिहाल्छ, सक्छ होला अब इजी भन्छ त्यस्तो। मलाई सुरुमा चाहिँ अलिकति याद थिएला होइन, त्यो उस हुन्छ।
त्यो अब चलाइरहेकै मान्छे हो, अब यो छेउमा हुनु र बिचमा हुनु अलिकति फरक होला, तर चलाउँदा चलाउँछ होला। एक दिन गाह्रो के हो बाटो त गाम्ला घुम्नु छ त है।
त्यस्तै हो, नेपालको बाटो हो राजा, नेपालको बाटो।
त्यो एक दिन गाह्रो होला, भोलिपल्टदेखि त बानी भइहाल्छ।
अँ त्यही एक दिन दुई दिन, बढीको दुई दिन ल न, एक दिन गाह्रो हो, त्यसमा त्यही
एक दिन हो होला, भिडभाडमा चलाउन नसकिने होला होइन, तर एक दिन भने जस्तो चलाउनु पाइयो भने धेर थोर चलाउन सकिने त भइन्छ फेरि।
सकिने त्यो त।
हामीलाई मेन कुरो थाहा हुनु पऱ्यो भनेको कति काट्दाखेरि कति गाडी सिधा हुन्छ, अनि कतिमा चाहिँ मेरो गाडी पर्छ है भन्ने थाहा भए पछाडि ढुक्क हो। अब।
अहिले थाहा हुन्छ नि त अब हामीलाई, मतलब यत्रो स्पिडमा मैले यतिकोमा चाहिँ बाइक कटाउन सक्छु भने जस्तो, त्यो पनि यतिमा चाहिँ मैले गाडी कटाउन सक्छु भन्ने हुन्छ नि त।
सही बात किया भाइ तूने, सही बात। के हो स्या गर्छ त गाडी त।
के हो माइकबाट हो?
खोइ त गाडी ट्याक्सी।
होइन, तेरो चाहिँ माइकबाट हो भने, माइकबाट बोलिरहेको हो भने इरिटेड लाग्ने गरेर। अब हामी अब त्यस्तो ठुलो एमआरबी जस्तो ठुलो क्रिएटर त होइन, फ्यान चाहिँ हो। यसो सब्सक्राइब सपोर्ट फलो ए के अरे सब्सक्राइब ब्याक्रम बक्रम यहाँ लौडा लसन गरिदिनु है।
ए जी गाली दे रहा है,
क्या बोल रहा है
कौन बोल रहा है? हमारा मिस्टेक हो गया थोड़ा थोड़ा। दाइहरू त कहाँ पुग्यो? कत्रो चप्पी त छैन त गाईभरिमा रास्ते में तो।
डिस हो डिस साथी डिस।
डिस्क ब्रेक का कमाल है क्या भनेर यहाँ डरम ब्रेक है, डरम ब्रेक, इसलिए हम धीरे धीरे चल रहा है।
वो ज्यादा नहीं लगता, ब्रेक सोल खत्म हो गया, बहुत ज्यादा भी ब्रेक सोल नहीं है हमारे पास।
के हो नउभार त्यस्तो डर लाग्छ।
हमने ये जोल्डिंग नहीं देखा, हम झन्डैले ट्याङ्की माथि चढ गया। ये गाली दे रहा है,
क्या बोल रहा है?
मादरचोद बोल रहा है। फाइनल्ली अब आज बायोमेट्रिक पास भयो गाइज। अब लिखित त कटिहाल्छ होइन, अब ट्रायल कट्यो भने चाहिँ ढुक्क मेरो हातमा लाइसेन्स आयो फेरि। त्यहाँबाट राइडर सिलामेको काले डन राइडर भन्ने जा तँलाई गुले च्यापे होला हेर केटा होइन। भविष्यको प्लानिङ अब अरूहरूलाई नै भन्नै पर्छ भन्नु चाहिँ, तर माकुरी लोत जत्रो पैसा कमाएर मासालाई मुस्ताङ जानुपर्छ है आफ्नै बाइकमा।
त्यो त अब पहिल्यैदेखि सल्लाह होइन, के हुन्छ हेरौँ अब केटाहरूको कतिको
त्यही त आफ्नै सबले फेरि एउटै खालको बाइक क्या
एउटै खाले बाइक त नहोला, केही गरी अलिकति उसो भयो भने
नकिन्ने होइन, तर यहाँबाट पोखरा अब जे जस्तो सुकैमा गए पनि तर त्यहाँबाट चाहिँ माकुरी एउटै बाइक एउटै खालको बाइक चाहिँ भाडामा लिएर जाने क्या, पाउँछ नि त भाडामाहरू। मेरो विचार चाहिँ त्यो हो क्या, नत्र भने अब मतलब अब मेरो बुलेट होला, तेरो डुक होला कि एनएस होला, त्यो त मैले तँलाई भेट्दै भेट्दैन नि।
त्यो त मिलेन, लेभलै मिलेन त्यो त।
त्यही त अब कि त बुलेटै बुलेट भयो भने त्यही अनुसारको टक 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 सोच्नमा
जो बात का वो फ्यूचर का बात है भाई, अभी का नहीं है।
वो बहुत ज्यादा सोचना पड़ेगा। बस सोचा है हमारे।
तर मैले मात्र भन्नु नि हुँदैन, सबैजना मिल्नु पर्यो। तर केटाहरूको प्लान त स्कुल पढ्दादेखि नै त्यही हो होइन, सबैजना एकचोटि मुस्ताङ घुम्न जाने भन्ने छ।
अझ बुढी पछाडि राखेर
त्यो बुढीसुढी चाहिँ थाहा भएन,
त्यो सानोमा हामीले भनेअनुसार क्या फ्यामिलीलाई चाहिँ प्लेनमा पठाउने रे, हाम्रो प्लान त्यस्तो भयो नि त।
त्यो चाहिँ मलाई थाहा भएन फेरि,
फ्यामिलीलाई प्लेनमा पठाउने अनि अरू चाहिँ बाइकमा जाने रे। सानो कुरा,
त्यो चाहिँ मलाई थाहा भएन फेरि त्यस्तो कुरा चाहिँ।
सानोमा सबजना के अरे सरहरूले सोध्थ्यो नि त के बन्ने के बन्ने, पुलिस बन्ने, आर्मी बन्ने, इन्जिनियर बन्ने रन्नुमा थियो। र अहिले सबजना ढुकुलुठुक भएर अब रमेश जेसिबीको लिभर हल्लाउने, अजय जेसिबीको लिभर हल्लाउने, अब त घरमा ऊ भात तरकारी पकाउने अहिलेसम्म, अब म यी डुकुलुठुक संसारी बाई भने जस्तो आयो। अब चन्द्रे खोइ के भन्छ भन्थ्यो, त्यो त विदेश गयो, ल जे जस्तो सुकै भयो भने त्यसले छापिरहेछ। हिरे पनि विदेश गयो, त्यसले पनि छापिरहेछ। अरू त
अरू त को हुनु, कोही त्यो कोही छैन,
अनिस तिलकहरू त छ नि त, उनीहरू अलि अब पारामा छ।
उनीहरू आफ्नै पारामा छ अहिले। तर अनिसले मलाई अस्ति म्यासेज गरेको थियो, मैले रिप्लाई नै गराएन।
के अरे के भन्छ के भन्छ अरे त्यो अस्ति त्यो एमआरबीहरू उता गएको थियो नि, कैलाश मानसरोवर उता हुम्ला जुम्ला, त्यति बेला त्यो कार त्यो मतलब 4x4को क्या त्यो कार, अनि त्यस पछाडि त्यो सिएफ मोटोको त्यो बाइकहरू हेर्न त्यहाँ कस्तो दामी है। त्यसको भ्लग हेर्नुपर्छ क्या। त्यो हेर्दा त साला ओहो केटाहरू छ गइदिउँ गइदिउँ भन्ने जस्तो लाग्ने क्या। ल ल ल लाइनमा क्या फेरि कसैको कसैले देखासिकी नगरिकन, मतलब एउटाले कुदा
अगाडि एउटा लाइनमा होइन।
अगाडि लिड गरिसके पछाडि त्यसकै लिडमा चल्दिने क्या। मलाई यस्तो बवाल लागेको त्यो भ्लगमा। आउँछ हाम्रो पनि त्यो
आउँछ कुनै दिन आउला,
सबले विदेशबाट आउँदाखेरि अब सबजना विदेश जाने चक्करमा यहाँ सल्लाह गर्ने, सबले गोप्रो लिएर आउने, भिडियो चाहिँ बनाउनु।
त्यो त भइहाल्छ बाद में होइन, अभी का बात नहीं हो, बात है 10-15 साल के बाद।
तर बाइक आफ्नो होइन, अनि म्याक्सिमम् टोटल एकजनाको खर्चबाट 50,000 निकाल्यो भने नभोलि छाप्ने त छाप्ने र छेर्नै पुग्छ क्या।
त्यत्रो नि लाग्दैन होला हौ। त्यो चाहिँ पुग्छ। बढी पनि हुन्छ 50,000 त ओभरै भएको।
त्यही त, छाप्ने र छेर्नै पुग्छ क्या त्यतिले चाहिँ।
अब पुरै के अरे पुरै घुम्नु त्यो उसै दुई एक के अरे 2-3 हप्ताकै हो भने चाहिँ लाग्छ 50,000।
त्यतिकै जाने नि, बल्ल बल्ल भेटेको केटाहरू हुन्छ, टक्क टेन्ट सेट गर्ने, क्याम्प फायर हाल्दै जाने, हुँदैन सोच।
सोच त भगवान् छ, के गर्नु, पुरा हुन्छ हुन्न हो मालुम नै,
होइन यस्तो हो क्या, पैसा भयो भने पुरा हुन्छ, पैसा भएन भने पुरा हुँदैन क्या।
त्यो त हो। तर केटाहरू एकैचोटि सँगै भेट्नु नि आउँदा थुप्रो टाइम लाग्छ।
त्यही त,
अब ल हामी अहिले नेपालमा छ, चन्द्रे आउने बेला हामी हुँदैन, अनि हामी आउने बेला चन्द्रे हुँदैन, फेरि कोही कता पुग्यो भन्छ, कोही कता पुग्यो भन्छ।
यसरी क्या, यसरी मिलाउँदा पनि हुन्छ नि त। मतलब सल्लाह गर्ने, चन्द्रेको त अब 2 वर्ष कम्प्लिट भइसक्यो पछाडि म वर्ष दिनमा आउँछु भन्दा त्यो त पाउँछ नि त। अनि त्यही अनुसार हामी अब 2 वर्ष पुग्ने बित्तिकै फ्याट्टै आइहाल्नुपर्छ भन्ने पनि छैन नि त। सबैजनासँग कन्ट्याक्ट गर्ने, ल अब यस्तो चाहिँ हो भनेर भने पछाडि प्रायः सबैले अब एकैचोटि छुट्टी नहोला त हप्ता दिन अगाडि आउला, म 2 हप्ता अगाडि आउला, जे जे भए पनि 2 महिना 3 महिनाको त छुट्टी त हुन्छ नि त। त्यति भएपछि त इनफ भइहाल्छ क्या। कि त अब नफर्किने गरेर जानु पऱ्यो, नफर्किने गरेर गएर आएर त के गर्नु फेरि नेपालमा। त्यही हल्लियो हिँड्यो अलिअलि, अब दुई वर्ष जति विदेश बसेर आयो, अलिअलि ब्याङ्क ब्यालेन्स होला, त्यो डुलेर सकिन्छ अनि खै।
त्यही हो। अब त्यो भने अब हामी गएपछि भने त्यो अब सल्लाह गर्नु त्यति बेला सबै एकैचोटि
तर जानु चाहिँ पर्छ,
जानु जाने हो जसरी नै।
कोही नगए एक्लै हो नि जाने हो भने। बुढीलाई अगाडि 1 महिना अगाडिदेखि बाइक सिक गर्ने।
एक महिना अगाडि मात्र
के अरे होइन, त्यो बाटो त अब दामी बन्छ नि साथी। हामी जाँदाखेरि नै लगभग 70% पिच भइसकेको छ क्या। त्यहाँदेखि चाहिँ छैन फेरि कुनै कुनै ठाउँमा त्यस्तै ऊ ठाउँमा के हो यो देख्दैन त है, सम्म देख्छ है।
चियाहरू आइसक्यो त, गफ गर्दा गर्दा कति लाग्यो थाहा हुन्न है।
साथीभाइको मजा यही हो क्या फेरि। अलि त्यति बेलासम्म चाहिँ बाइकको ग्यारेजको ऊ चाहिँ नबिर्से,
त्यो त अब अलिअलि जानिरहेको हुन्छ, जाने कुरा खासै हतपत बिर्सिँदैन होइन।
मतलब अलिकति त्यो अब टायर सायर पङ्चर सङ्चर भयो भने होइन, अनि हावासावा कम भयो भने त्यो अहिले त इलेक्ट्रिक डिभाइसहरू आउँदो रहेछ नि त,
ठाउँ ठाउँमै मलाई ग्यारेज भइहाल्छ नि हो, के चिन्ता।
हुँदैन त्यो सब ठाउँमा नि। पोखरासम्म त हो, त्यहाँबाट चाहिँ अलिकति रिक्स नै हो।
आफूले अलिअलि बोकेर जाने सामान, आफ्नो बाइक भएपछि थाहा भइहाल्छ के बिग्रियो कस्तो भयो, त्यो त अलिअलि त सामान्य त जसलाई पनि ज्ञान भइहाल्छ।
500 हो आउँदा, जाँदा 500 आउँदा। सिङ्गल सोलो राइड हान्न त धेरै त सक्दैन, दिनको 100 200 यस्तै हान्ने हो क्या। तर हान्न त सकिन्छ, हान्नै पऱ्यो भन्दा बाटो के है। ल 500को तेल पनि खाएन है गाइस।
यहाँ जस्तै बाइक ढुन्डेर बसिरहेको टक्क लगाएर
अस्ति यो बाटोमा खतरा एक्सिडेन्ट भएको छ, मतलब मान्छे मर्नु चाहिँ मरेन होइन। यही हो अब यहाँदेखि फुलकोटसम्ममा एक ठाउँमा हो, अनि पछाडि गाडी पछाडि पछाडि बाइक आइरहेको रहेछ। अघि बिहान टिकटकमा दिएको थिएँ। अनि खत्त ओभरटेक गर्दाखेरि कार कुद्दै निक्लेर कारको त यस्तो त्यो टायर छेउको बम्पर सम्पर प्लात हुने अरे, झन्डै बाइक यस्तो डिल गरेर झरेको चाहिँ। यतै यतै होला सायद, जहाँसम्म लाग्छ। अलि झर्ने भिड नै थियो क्या।
हामी चाहिँ अहिले टक्कै चियाबारी आइपुग्यो है गाइस।
हामी हाम्रो जन्मभूमि आइपुग्यो।
कस्तो दामी छ है। सही छ, चियाबारी पनि एकदम राम्रो छ।
दिउँसो 10 बजेतिर चाहिँ यहाँनिर होइन बाटैभरि भात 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 खाना छ खाना छ भन्दै बसिरहेको हुन्छ गाइस। ए यतातिर
ए
अब हामी त्यही त दिउँसो खाना खाने बेलातिर क्या।
अहिले होइन, अघि नै पहिला म गेम खेल्दाखेरि यहाँ उ त्यो माथि डाँडासम्म कुद्दै कुद्दै आयो यार बिहान बिहानै।
कति कति टाइम भएछ हामी हिँडेको? हामी कति टाइम भयो?
हिँडेको
वहाँबाट कति बजे हिँडेको?
ठ्याक्कै 12 बजेर 38 मिनट गएको थियो, 12:38 भएको थियो।
अहिले कति बज्यो?
अहिले 2
1.5 घन्टाभन्दा बढी लागिसक्यो।
बस्दै आयो नि त हामी।
चिया के अरे सेल्फी डाँडामा धेरै बस्यो नि त।
कति आधी घन्टा जति नै बस्यो होला।
सेल्फी डाँडामा बस्यो आधी घन्टा जति, अनि खनेखर्कामा बस्यो 5 मिनट जति, गढीमै बस्यो 1-2 मिनट जति।
अहिले बिस्तारै हिँड्यो भने त्यस्तो धेरै होइन, 40-50 स्पिड छ। तर अस्ति हामी गाडीमा गएर आउँदाखेरि छिटो भएको थियो यार। गाडीमा गएर आउँदाखेरि छिटो भएको थियो, एक घन्टामा पुऱ्याइदिएछ गाडीले आउँदा एक घन्टा।
तँलाई अब गाडीले जाँदा तँलाई सेल्फी डाँडामा रोकेको थिएन होला, रोकेको थियो? तँलाई गाडीले अब सेल्फी डाँडामा रोकेको थिएन होला, अनि गढीमा रोकेन होला, खनेखर्कामा रोकेन होला नि त।
त्यो त कहाँ रोक्छ त।
यहाँ चाहिँ टोक्रो पऱ्यो है।
के भयो के भयो, जाउँ जाउँ जाउँ।
ब्रेकै लागिरहेको छैन। हामी उस्तादकोमा हुन्छौँ है। सुप्रभात। टोक्रेको बेला क्या भएर उनीहरू।